छ्या, फेरि यिनी किन रोएकी होलिन् त? भन न भन, तिमी किन रोएको हो के?
सायद तपाईँ आजसम्म मसँग यसरी झर्केर बोल्नु भएको थिएन होला, तर आज तपाईँ पहिलो पटक झर्केर बोल्दा पनि मैले त्यसमा आफ्नोपन पाएँ।
आफ्नोपन पाएँ भनिसकेपछि त खुसी पो हुने हो त, यसरी रुन्छन् त?
सायद अब तपाईँले म माथि आफ्नो हक र अधिकार जमाइसक्नु भएछ के रे, त्यसैले त यसरी झर्केर बोल्नुभयो नि, होइन?
हो, तिमीलाई मैले आफ्नो ठानेर कहिले झर्किन खोजौँला, कहिले रिसाउन खोजौँला, कहिले सँगसँगै हाँस्न पनि खोजौँला, तर यी सबै कुराहरू हामी दुवैबाट एउटै हुनुपर्छ।
साथीहरू, बसन्ते अनि मधुको भने एकदमै राम्रो कुरो चलिरहेको छ साथीहरू, माया प्रेमको बारेमा। साथीहरू, कस्तो लाग्छ त साथीहरू बसन्ते र मधुको कुरोकानी? यो एपिसोडको सुरु भागमा, सुरु कहानीमा भने पक्कै पनि हामीले मधु र बसन्तीको बिहे अब चाहिँ भएछ भनेर खुसी मानेको थियौँ, तर भने त्यो कुरा भने त मधुले सोचेको मात्र रहेछन् साथीहरू। अब मधुले सोचेको कुरा पुग्छ कि पुग्दैन के हुन्छ त साथीहरू, बिस्तारै हेर्दै जाउँ, तर पनि अवश्य नै पुग्नेछ साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा साथीहरू भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला, मन पऱ्यो भने सेयर पनि गर्नुहोला।
तर यसरी कहिलेकाहीँ झर्कियो, आफ्नोपन देखाएर मलाई चाहिँ चित्त दुख्यो भन्दैमा यसरी रुने त होइन नि मधु।
ठिक छ, यो मेरो खुसीको आँसु हो। बरु भन्नुहोस्, काकासित झगडा त गर्नु भएन नि?
झगडा मात्र होइन, ती पापीहरूको त टाउकै टाउकामा हानेर रगतै रगत गराएर हिँड्न मन थियो। तर के गर्नु, तिमीले जतिखेर पनि झगडा नगर्नुहोस् झगडा नगर्नुहोस् मात्र भन्छौ, त्यसपछि यही कुरा सम्झेर बाटोबाटै फर्केर आएँ म त।
ठिक गर्नुभयो। अब हामीलाई जोसुकैले
साथीहरू, बसन्तेले भने मधुलाई कुरा लुकाइरहेका छन् साथीहरू, कतै अब यो कुरा पछि फेरि मधुले थाहा पायो भने के हुन्छ त साथीहरू। अहिले यति राम्रोसँग सोद्धा पनि झगडा गरिन भनेर भनेको छन्, पक्कै पनि अब भने होहल्ला फिजेर थाहा पक्कै पनि हुनेछ मधुलाई। त्यो पछि फेरि के हुन्छ त मधु र बसन्तेको?
जेसुकै गरे पनि अलग भएर बस्न सक्दैनौँ के रे? त्यसैले छोडिदिनुहोस् यी पापीहरूलाई। कहिलेसम्म मै हुँ भन्दो रहेछन् हेरौँ न। बिस्तारै यिनीहरू थाक्छन्, त्यसपछि हारेर सेलाउँदै जानेछन् हामीसित।
मधु, तिमीले त यो सब कुरा सजिलैसित भन्छौ, तर ती पापीहरू यति सजिलै हामीसित हार्नेवाला छैन। त्यसैले म जसरी पनि भित्रभित्र एक्लै लड्नुपर्छ अब।
बसन्ते, खालि किन एकहोरो हुनुभएको के त?
साथीहरू, बसन्तेको योजना भने पक्कै पनि मधुले थाहा नपाउन् भनेर भित्रभित्र नै योजना बनाउँदै बदला लिने तयारीमा छन् बसन्ते साथीहरू। अब भने आफ्नो काकालाई त ठिक पारिसकेका छन् भने साथीहरू अब पालो छन् साथीहरू मधुको सौतेनी आमा अनु अनि साथीहरू इन्द्रे। हामीले चाहेका थियौँ ज्ञान पनि आउनु पर्यो भनेर, तर भने साथीहरू बसन्ते एक्लैले नै ठिक पारिसकेका छन् आफ्नो दुश्मनहरूलाई। के कस्तो लाग्छ त साथीहरू बसन्तेको कुरामा? साथीहरू, बसन्तेको योजनामा कस्तो लाग्छ त साथीहरू तपाईँहरूलाई?
तपाईँ केही त बोल्नुहोस् न।
खै के बोलौँ र, बोल न तिमी, मैले सुनिरहेको छु त।
मेरो बोली यति धेरै मिठो लाग्छ र तपाईँलाई?
अँ, लाग्छ नि।
मिठो चिज धेरै खाँदा तितो हुन्छ भन्छन्, त्यसैले यो कुराको पनि त ख्याल राख्नु पर्यो नि।
गुलियो चिज धेरै खाँदाखेरि तितो हुन्छ भने पनि, तर त्यो गुलियो चिजको स्वाद भने सधैँभरि गुलियै रहन्छ मधु। बरु एउटा कुरा भनौँ?
भन्नुहोस् न।
साथीहरू, जे जस्तो भए पनि बसन्तेले भने आफ्नो मधुलाई कहिले पनि साथीहरू झुट बोल्नु नहुने थियो, तर पनि झुट बोलिसकेका छन्। के कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई? मधु र बसन्तेमा केही कुरा लुक्नुहुन्छ कि हुँदैन, के कस्तो लाग्छ? जस्तोको तस्तै चाहिँ कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त।
मधु, तिमी र म एउटा पण्डित राखेर ती सिन्दुर हालेर आमै।
किन यसरी हतार भएको नि तपाईँलाई फेरि?
अब पनि हामीले ढिला गरियो भने के थाहा, पछुताउन पर्ने दिन पनि त आउन सक्छ नि।
किन म अरूसित जान्छु जस्तो लाग्छ र तपाईँलाई?
त्यस्तो होइन मधु, यति बेला हाम्रो सम्बन्ध छुटाउनका लागि बाहिर
साथीहरू, बिहेको बारेमा भने बसन्ते धेरै आत्तिएका छन्, तर पनि यो कुराबाट साथीहरू पक्कै पनि मधुले सोचेका हुन्छन् कि साथीहरू मन्दिरमा बिहे गर्नु जाँदाखेरि पक्कै पनि आफ्नो बाउ यानि कि मधुले आफ्नो बाउ गुमाउँछन् भन्ने थाहा छ साथीहरू। त्यसैले नै अब मन्दिरमा गएर बिहे गर्न चाहिँ असम्भवै छ भनेर सोचिसकेका छन् साथीहरू। मधुको निर्णय कस्तो लाग्यो तपाईँहरूलाई?
मान्छे मात्र होइन, म आफैलाई जन्म दिने आमा पनि हाम्रो सम्बन्ध छुटाउन भनेर बेसरी लागि परेकी छिन्। कथम कदापि यदि तिमीलाई र मलाई छुटाउन भनेर लागि परेका मान्छेहरू सफल भएर साँच्चै हामीलाई छुटाउन पुग्यो भने के गर्ने मधु? त्यसैले एकपटक यो बारेमा सोच त। त्यसैले म त भन्छु अब ढिला नगरौँ हामीले।
त्यसका लागि तपाईँ र म एकपटक हाम्रो बुवासित भेट गरौँ, अनि बुवाले के भन्नुहुन्छ त्यही अनुसार कुरा अगाडि बढाउँला नि, हुन्न र?
कहिले जाने त?
अब एक दुई दिनमा जाम्ला नि त।
एक दुई दिनमा त मैले हाम्रा शत्रुहरूसित लडेर
ओ my God साथीहरू, अब भने साथीहरू बसन्तेको कुरामा मधु पनि सहमत भइसकेको छन् भने साथीहरू अब भने अर्को आउने एपिसोडमा भने पक्कै पनि मधु र बसन्तेको बिहे हेर्न पाइयोस् भन्ने जतिले साथीहरू एकदमै भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला साथीहरू।
कि वार कि पार हुन सक्छु, तर पनि ठिक छ, तिम्रै भनाइलाई सहमत जनाउन पर्छ मैले।
के भयो बसन्ते, मैले भनेको कुरा चित्त बुझेन र?
किन चित्त नबुझ्नु नि? हुन्छ, अब तिमीले भनेको जस्तै गर। बरु तिमीले खाना बनाउँदै गर, म यसो गोठतिर गएर भैँसीलाई घाँस हालेर आउँछु नि है।
हुन्छ, तर चाँडै आउनु होला है।
ल ल हुन्छ।